नमस्कार साथीहरू, तपाईहरु सबैजनालाई युबी एडभाइस च्यानलमा स्वागत छ। साथीहरू, आजको यो भिडियो चाहिँ तपाईहरुको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ र सँगसँगै आजको यो भिडियो चाहिँ तपाईहरुलाई धेरै नै मन पर्ने छ, किनकि साथीहरू आजको यो भिडियोमा मैले तपाईहरुलाई बताउने छु एउटा यस्तो धमाकेदार मोबाइल एप्लिकेसनको बारेमा। यो एपको बारेमा तपाईहरुलाई थाहा छैन, यो मेरो ग्यारेन्टी रहेको छ। साथीहरू, यो एप्लिकेसनको मद्दतबाट तपाईहरुले आफ्नो मोबाइल फोनमा फन्नी रिङटोन राख्न सक्नुहुन्छ अथवा फन्नी मेसेज रिङटोन राख्न सक्नुहुन्छ। जस्तै साथीहरू, मैले चाहिँ तपाईहरुलाई यहाँनिर एउटा उदाहरण दिन गइरहेको छु। साथीहरू, हाम्रो मोबाइल फोनमा थुप्रै मेसेजहरू आउने गर्छ, जस्तै Facebook message, WhatsApp message, imo message र साथीहरू यी सबै मेसेजहरूको नोटिफिकेसन रिङटोन चाहिँ एउटै हुने गर्छ र यो नोटिफिकेसन रिङटोन चाहिँ धेरै नै बोरिङ हुने गर्छ। तर साथीहरू, अब चाहिँ तपाईहरुले टेन्सन लिनु पर्दैन। आजको यो भिडियो हेरिसकेपछि तपाईहरुले फेसबुकमा, वाट्सएपमा, इमोमा आउने मेसेजको नोटिफिकेसन रिङटोनमा फन्नी रिङटोन राख्न सक्नुहुन्छ र जब तपाईहरुको मोबाइल फोनमा कुनै पनि मेसेज आउँछ अथवा कुनै पनि मेसेजको नोटिफिकेसन आउँछ, त्यो अवस्थामा चाहिँ तपाईहरुको मोबाइल फोनमा एउटा फन्नी रिङटोन बज्नेछ र साथीहरू त्यसपछि चाहिँ तपाईहरुको साथीभाइ अथवा इष्टमित्र चाहिँ हाँस्नेछन् तपाईहरुको मोबाइल फोनमा बजेको त्यो फन्नी रिङटोन सुनेर। यदि साथीहरू तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा फन्नी मेसेज रिङटोन राख्न चाहनुहुन्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्।
तपाईहरुलाई यो भिडियोको तलपट्टि एउटा यस्तो सब्स्क्राइबको बटन देखिँदैछ, यो सब्स्क्राइबको बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनलाई पनि एकचोटि टच गर्नुहोस्।
ल त सुरु गरौँ। साथीहरू, तपाईहरुले पनि आफ्नो मोबाइल फोनमा फन्नी मेसेज रिङटोन राख्नको लागि आफ्नो मोबाइल फोनमा एउटा सानो एप्लिकेसन इन्स्टल गर्नुपर्ने हुन्छ। त्यो सानो एप्लिकेसन इन्स्टल गर्नको लागि आफ्नो मोबाइलको प्ले स्टोरलाई ओपन गर्नुहोस्। साथीहरू, आफ्नो मोबाइल फोनको प्ले स्टोरलाई ओपन गरिसकेपछि तपाईहरुले यहाँनिर माथिपट्टि सर्च बारमा लेख्नुपर्ने हुन्छ FUNNY funny MESSAGE message RINGTONES ringtones, funny message ringtones type गरेर सर्च गर्नुहोस्। साथीहरू, यो एप्लिकेसनको डाइरेक्ट डाउनलोड लिङ्क चाहिँ मैले डिस्क्रिप्सनमा दिएको छु, तपाईँ त्यहाँबाट गएर पनि यो एप्लिकेसनलाई डाइरेक्ट डाउनलोड गर्न सक्नुहुन्छ। साथीहरू, फन्नी मेसेज रिङटोन टाइप गरेर सर्च गरिसकेपछि अब चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर फर्स्ट अप्सन तपाईँहरूले देख्न सक्नुहुन्छ फन्नी मेसेज टोन्स भनेर लेखेको छ। यो फर्स्ट अप्सनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यसपछि चाहिँ तपाईँहरूको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ फन्नी मेसेज टोन। साथीहरू, यो एप्लिकेसनलाई चाहिँ तपाईँहरूले आफ्नो एन्ड्रोइड मोबाइल फोनमा इन्स्टल गर्नुहोला र साथीहरू अब यो एप्लिकेसनलाई आफ्नो मोबाइल फोनमा इन्स्टल गरिसकेपछि ओपन गर्नुहोस्। र साथीहरू त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ थुप्रै प्रकारको रिङटोनहरू रहेको छ र साथीहरू तपाईहरुले यहाँनिरबाट चाहिँ यी रिङटोनहरूलाई सुन्न सक्नुहुन्छ र सँगसँगै यी सबै रिङटोनहरूलाई चाहिँ आफ्नो मोबाइलको मेसेज नोटिफिकेसनमा राख्न सक्नुहुन्छ। जस्तै तपाईहरुले यहाँनिर अरू थुप्रै अरू रिङटोनहरू देख्न सक्नुहुन्छ। यहाँनिर लेखेको छ you are funny भनेर लेखेको छ। यदि तपाईहरुलाई यो रिङटोनलाई आफ्नो मोबाइलको मेसेज नोटिफिकेसनमा सेट गर्न छ अथवा सुन्न छ भने त्योभन्दा पहिला चाहिँ तपाईहरुले यो रिङटोनलाई एकचोटि प्ले गरेर सुन्नुहोला। जस्तै मैले यहाँनिर चाहिँ यो प्लेको बटनमा एकचोटि टच गरेर यो रिङटोनलाई यहाँनिर सुन्न गइरहेको छु। र साथीहरू यो रिङटोनलाई सुनिसकेपछि अब चाहिँ तपाईहरुले यो रिङटोनलाई चाहिँ आफ्नो मोबाइल फोनको मेसेज नोटिफिकेसनमा पनि सेट गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले यहाँनिर साइडमा एउटा तिनटा धर्काहरू देख्न सक्नुहुन्छ। यो रिङटोनको साइडमा यो तिनटा धर्कामा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो तिनटा धर्कामा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तलपट्टि तपाईहरुले देख्न सक्नुहुन्छ तिनटा धर्का रहेको छ र एउटा म्युजिकको आइकन रहेको छ। यो तिनटा धर्का र सँगसँगै भएको म्युजिकको आइकनमा एकचोटि टच गर्नुहोस्। र साथीहरू त्यसपछि चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ नोटिफिकेसन भनेर लेखेको छ। यो नोटिफिकेसनमा एकचोटि टच गर्नुहोस्। साथीहरू नोटिफिकेसनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएर आउँछ र साथीहरू तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ एलाउ मोडिफाई सिस्टम सेटिङ्स भनेर लेखेको छ र त्यसको साइडमा एउटा बटन देख्न सक्नुहुन्छ। यो बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू त्यो बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर एकचोटि ब्याक गर्नुहोला।
साथीहरू, ब्याक गरिसकेपछि अब चाहिँ तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनमा फेरि एउटा यस्तो पपअप इन्टरफेस ओपन भएको छ र यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ एलाउको बटन रहेको छ। यो एलाउको बटनमा एकचोटि टच गर्नुहोस्। साथीहरू, त्यो एलाउको बटनमा टच गरिसकेपछि अब चाहिँ तपाईहरुले देख्न सक्नुहुन्छ तपाईहरुको मोबाइल फोनको म्यासेज नोटिफिकेसनमा चाहिँ यो रिङटोन गएर सेट भइसक्यो। र साथीहरू, त्यस्तै गरेर तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ अरू थुप्रै रिङटोनहरू रहेका छन्। तपाईहरुले यी रिङटोनहरूलाई पनि चाहिँ आफ्नो मोबाइल फोनको म्यासेज नोटिफिकेसन रिङटोनमा सेट गर्न सक्नुहुन्छ। यदि साथीहरू तपाईहरुलाई आजको यो भिडियो राम्रो लाग्छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस् र सँगसँगै आजको यो भिडियोलाई आफ्नो फेसबुक, वाट्सएप, इमो, इन्स्टाग्राम सबै ठाउँमा सेयर गर्नुहोस्। र अझैसम्म तपाईहरुले यो युबी एडभाइस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गर्नुहोस् र सँगसँगै आएको घन्टीको आइकनलाई पनि टच गर्नुहोस्। हस् त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।